निराशा भएको छ। राजनीतिक पार्टीमा माथि बहुमत हुँदाखेरि पनि अब 5 वर्ष सरकार टिक्न सकेन। यो पछाडि अहिले अब 2 महिना, 3 महिना, 5 महिना, 7 महिनामा सरकारको फेरबदलहरू भइरहेछ, अनेक खालका चलखेलहरू भइरहेछन् र 3 तहमा सङ्घीय, प्रदेश र स्थानीय तहमा अहिले हेर्दाखेरि अब प्रदेशलाई एक किसिमले अधिकारविहीन जस्तो चाहिँ भइरहेछ। तल स्थानीय तहमा धेरै कामहरू भएका छन्। सङ्घीयले अब प्रदेशलाई धेरै अधिकारहरू नै नदिरहेको अवस्था छ। हुन त अविकसित मुलुकहरूमा यस्ता बेलामा केही यस्ता कुराहरू हुन्छन्, तर जहिलेसम्म यो पारदर्शिता भन्ने कुरा आउँदैन तहिलेसम्म के भने यो भ्रष्टाचार मौलाएर जान्छ। मसँग 10 रुपियाँ कहाँबाट आयो भन्ने कुरा मैले स्रोत देखाउनु पर्ने हो भने त्यो दिनदेखि मात्रै मसँग अवैधानिक पैसा हुँदैन। तर अहिले त्यस्तो छैन। हिजो हवाई चप्पल लाउनेहरू अहिले आलिसान महलहरूमा बसेका छन्। त्यो कहाँबाट पैसा आयो, कसरी आयो, हिजो उसँग केही पनि थिएन, व्यापार व्यवसाय पनि केही देखिँदैन। तर यसरी एकतर्फबाट बढ्ने बढेर गइरहेछ र यहाँ तल झन् गरिबीमा झन् गरिबी थपेर भइरहेछ, महली त्यस्तै भइरहेछ। यी सबै कुराहरूको अब निदान हामीले यहाँ 6 नम्बर वार्डमा मात्रै गरेर त यो समाधान हुने कुरा होइन। तर पनि के छ भने माथिको हेर्दा चाहिँ अब यो देशमा यस्तो हुन्छ जस्तो लाग्दैन। तर अब हामी हाम्रोतिरको अहिले एकछिन अब माथिको कुरा छोडेर 6 नम्बर वार्ड अथवा हाम्रो चाहिँ परिवेशमा अहिले कुरा गर्नु हो भने जनप्रतिनिधिहरू आएदेखि अथवा पाँचकन्याबाट नगरपालिका भएदेखि नै हाम्रो त अब अविकसित हो। पाँचकन्याको अब पहिलाको के अरे वडाहरू अहिले अब धरानको 4 5 6 भएको छ। विष्णु पालिका अब एउटै वडामा गाभिएको छ, 20 नम्बर भएको छ। यो चाहिँ अब हाम्रो पछि नगरपालिकामा गाभिएको। त्यसमा पनि पाँचकन्या 1 2 3 को भाग चाहिँ केही समतल भएको हुनाले पहिला पनि केही पूर्वाधारहरू थिए, अरू वडाहरूमा त्यस्तो पूर्वाधारहरू थिएन। तर अहिले हेर्दाखेरि हामीले धेरै सन्तोष गर्ने ठाउँहरू छन्। त्यसमा पनि अहिले मदन भण्डारी राजमार्ग जुन अब हाम्रै भेगबाट गइरहेछ, यसले चाहिँ हामीलाई धेरै नै अब उत्साहितहरू बनाएको छ। किनभने बाटाघाटो नभइकन, शिक्षा नभइकन यो जतिसुकै अरू विकास भए पनि त्यस्तो महत्त्व हुँदैन रहेछ। र अहिले यो बाटोले अब यहाँ पहल गर्ने रमेशजी लगायत हामी सबै नै अब पहलकर्ताहरू हौँ। आजको प्रमुख अतिथि पनि त्यसको मूल प्रयोगकर्ता हो, यसमा उहाँ पनि लागि पर्नु भएको हो। र यो हामीले जुन मागेको थियौँ त्योभन्दा पनि ठुलो आएको छ यहाँ। र यसलाई वडाले पनि राम्रै संयोजन गरेर गरेका छन्। तर केही बोलिएका कुराहरू अब बजेट नेपाल सरकारबाट नभएको कारणले भनौँ अब कामहरू त्यति द्रुत गतिले चाहिँ भएको छैन। तर पनि आशा गरौँ यसले हामीलाई एउटा नौलो पक्का पनि उत्साह ल्याउनेछ भन्ने मैले सोचेको छु। र पहिला गाउँ विकासको भन्दा पनि धेरै अहिले अधिकारहरू चाहिँ वडालाई दिएको छ। त्यसले गर्दा वडाले के गर्दाखेरि के छ भने यो गाउँलाई अगाडि बढाउन सकिन्छ, विकास बढीभन्दा बढी गर्न सकिन्छ, जनतालाई सचेतना गर्न सकिन्छ, त्यतातिर ध्यान दियोस् भनेर पनि भन्छु। र यो 17औँ गणतन्त्र दिवसको यो आज आयोजना गरेर हामीलाई पनि आउने दुई शब्द बोल्ने जुन दिएको छ, नराम्रो कुराहरूलाई बिर्स्यौँ, राम्रो कुरातिर, राम्रो सोचतिर लागौँ, सकारात्मक सोचतिर लागौँ भन्दै सबैलाई म पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।